फेरि पनि खेल्दै हाँस्दै गाउँदै अनि यसरी आएका छौँ। अनि साँच्चै नै यो रमाइलो क्षण हो अनि एकदमै आशिषमय क्षण। जब पनि मण्डली परिवारहरू एकजुट भएर एउटै ठाउँमा भेला हुँदछ, त्यहाँ साँच्चै नै आशिषको ओइरो बग्ने गर्दछ। अनि हामी त्यही भएर भन्दछौँ, अनि सङ्गति नछुटाउनु होला। घरेलु सङ्गतिमा पनि एकजुट भएर हामी प्रार्थना जब गर्दछौँ, त्यहाँ पनि आशिष हुने गर्दछ। अनि आज हामीले एउटा गीत गाउँदछौँ, हामी सुनौलो सहरमा जान्छौँ, होइन? हामी ईश्वरको साथमा हिँड्छौँ, होइन? हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। अनि यो सुनौलो सहर, यो चित्रहरूमध्ये एउटा चित्र यो हो जो स्वर्गमा अनि सुनको बाटो, अनि त्यहाँ चाहिँ एकदमै बहुमूल्य बहुमूल्य पत्थरहरू छ। अनि एकदमै त्यहाँ चाहिँ अनि कहिले पनि आँसु, रोदन अनि दुःख र कष्टहरू छैन। त्यो स्वर्ग स्थानमा न सूर्य छ, न चन्द्रमा छ, न यस्तो नदी नालाहरू छ, तर सबै कुराहरू हटेर जान्छ। तर एउटै कुरा मात्र रहन्छ, जहाँ परमेश्वरको उपस्थिति रहन्छ है। अनि त्यहाँ चाहिँ जहाँ परमेश्वरको उपस्थिति छ, जहाँ प्रभु चाहिँ रहनुहुन्छ, त्यो ठाउँमा ज्योति चाहिँ रहन्छ। अनि त्यो ज्योतिमा कुनै पनि अन्धकारको शक्ति, कुनै पनि दुष्ट आत्माहरू, दियाबलसको कामहरू अनि शैतानको कामहरू कुनै पनि रहँदैन त्यहाँ। तर रहन्छ के? परमेश्वरको ज्योतिमा, अनि परमेश्वरको ज्योतिमा अनि परमेश्वरको उपस्थितिमा अनि रहिरहन्छ, ती व्यक्तिहरू रहन्छ। अनि तिनीहरू चाहिँ अनि प्रभुमा सुरक्षित रहन्छ। त्यस कारणले हामी चाहिँ भन्न खोजेको कुरा के हो भने, यस संसारमा हेर्दाखेरि अहिले सुन कानमा हुन्छ, नाकमा हुन्छ, घाँटीमा हुन्छ, हातमा हुन्छ, कहाँ कहाँ लाउन मिल्छ त्यहाँ सुन लगाउँछन्। अनि सबैभन्दा बहुमूल्य थोक सम्झेर त्यो कुरालाई सम्झिकन उनीहरूले सारा धन सम्पत्ति त्यसमा खर्च गर्छन्। तर यो सुन, चाँदी, हिरा, जौरात अनि यो चाहिँ बहुमूल्य पत्थरहरू केही पनि होइन। जब यस संसारलाई छोडेर त्यो संसारमा जानुहुन्छ जहाँ स्वर्गीय परमेश्वर हुनुहुन्छ, जो स्वर्गमा परमेश्वर बस्नुहुन्छ, त्यो स्थानमा यो खानाको लागि मेहनत गर्नु पर्दैन, तपाईँ जिउनको लागि मेहनत गर्न पर्दैन। तर त्यहाँ चाहिँ परमेश्वरको उपस्थितिमा सबै सधैँभरि आनन्द, सधैँभरि महिमा, प्रशंसा अनि प्रभुको स्तुति आराधना हुने ठाउँ रहन्छ। अनि त्यो ठाउँमा अनि परमेश्वरले तपाईँलाई लानका लागि सबैभन्दा पहिलो खुट्किला बाटो बनेर आउनुभयो। आमेन।
आमेन।
अनि त्यस्तो बाटो, त्यो बाटो एकजनाले कुरा गर्नुहोस् त, को हुनुहुन्छ? अनि उहाँ चाहिँ बाटो बनेर आउनुभयो। मानिसहरूले यो संसारमा धेरै धर्म कर्महरू गर्दै हुनुहुन्थ्यो। हरेक मानिसले आफ्नो उद्धार र मुक्ति पाउनलाई, जीवन प्राप्त गर्नका लागि हर प्रकारको मेहनत, हर प्रकारको परिश्रम अनि आफ्नो तर्फबाट अनि गर्ने गर्नुहुन्छ। अनि यो मेहनत परिश्रम गर्दै गर्दाखेरि धेरैजना लाग्छ, मैले त उद्धार पाएँ, मैले जीवन पाएँ। तर प्रभुले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ। म बाहेक त्यो असल सुन्दर ठाउँ जहाँ परमेश्वर उपस्थित हुनुहुन्छ त्यहाँ कसैले लान सक्दैन। आमेन।
आमेन।
अनि उहाँ चाहिँ बाटो बनेर जब आउनुभयो तब त्यसै साधारण मानिस जस्तो भएर आउनु भएन, अद्भुत र अचम्मको तरिकाले उहाँ मानिस बन्नुभयो। एउटा कन्याकुमारीको गर्भमा आउनुभयो। जब उहाँ आउनुभयो अनि अद्भुत तरिकाले उहाँको जन्म हुन्छ। 9 महिनासम्म कोखमा उहाँ त परमेश्वर भएर सिधै मानिसहरूको बिचमा आउन सक्नुहुन्थ्यो, तर उहाँ मानिस बनिनुको लागि मानिस जस्तै समय व्यतीत गर्नुभयो र यो संसारमा भएको पापहरू बुझ्नको लागि उहाँ पाप के हो हरेक कुराहरूबाट चिर परिचित भएर हिँड्नको लागि उहाँले सबै कार्यहरू गर्नुभयो। अनि सबै कार्यहरू भएर जाँदै गर्दा उहाँले धेरै कुराहरू योबाट आवाज आएको। अनि उहाँले चाहिँ अनि मानिस जब बनिनु भयो, सबै कुराहरूबाट परीक्षित भएर जब जाँदै हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ शैतानले पनि उहाँले परीक्षा गर्दछ। यतिसम्म परीक्षा गर्छ जसरी तपाईँ र मेरो जीवनमा परीक्षा आउँछ। तपाईँको जीवनमा यहाँ गाउँभरि लेख्ने हो भने, हिसाब किताब गर्ने हो भने एकुन्टा समस्याहरूको एउटा किताबै बन्छ। एउटा फलानु घरमा के कति समस्या छ, कहीँ श्रीमान श्रीमतीको सम्बन्धमा छ होला, त कहीँ आर्थिक अवस्थाको समस्याहरू होला, त कहीँ जातीय विभेदहरू होला, त कहीँ विभिन्न प्रकारको समस्याहरू देखिन्छ। कहीँ बिमारी, कहीँ के बोझ, कहिले के समस्या है, त्यो लेख्दै जाँदाखेरि थुप्रो होला। अनि यो कुराहरू भएर पनि येशू ख्रीष्ट परीक्षित हुनुभयो। तपाईँ र मेरो जीवनमा अन्धकारको शक्तिले यसरी राखेको छ थिचेर कि हामी त्योभन्दा माथि भएर अगाडि बढ्न सकिरहेका छैनौँ। तर येशूको जीवनमा जब परीक्षा आयो तब त्यो परीक्षालाई उहाँले जितेर उहाँ चाहिँ अगाडि बढ्नुभयो र मृत्युसम्म उहाँ आज्ञाकारी रहनुभयो। जब मृत्यु भयो उहाँको कलवरी क्रुसमा 3 दिन 3 रात पश्चात उहाँ बौरी उठ्नुभयो, मृत्युलाई जित्नुभयो, शैतानलाई जित्नुभयो, अन्धकारको शक्तिहरूको कार्यहरूलाई जित्नुभयो। जब उहाँले जित्नुभयो तब उहाँ त्यो सिंहासनमा बस्नुभयो, स्वर्ग र पृथ्वीको समस्त अधिकार लिनुभयो। एक दिन उहाँले भन्नुभयो कि म जाँदैछु, तपाईँहरूको लागि ठाउँ बनाएर आउनेछु, अनि त्यो ठाउँबाट म फर्किएर तपाईँहरूलाई लिएर फेरि पनि त्यो ठाउँमा अनि लिएर जानेछु। त्यहाँ के छैन? दुःख कष्ट शैतानको कुनै पनि कामहरू छैन। जुन हाम्रो गाउँमा, हाम्रो घरमा, हाम्रो परिवारमा छ, सबै दुःख कष्ट त्यहाँ हुने छैन। त्यहाँ केवल आराम, शान्ति, रमाहट, खुसियाली, प्रशंसा, महिमा, साँचो परमेश्वरसँग हाम्रो मिलाप रहनेछ, हाम्रो सम्बन्ध रहनेछ। यसको लागि अनि प्रभु चाहिँ आउनुभएको। आमेन।
आमेन।
त्यस कारणले त भन्दछ, अहो कति रमाहटको दिन आयो, होइन? अनि यो खुसियाली हो कि 2025 वर्ष अगाडि बेथलेहेमको सहर नगरमा, दाउदको सहरमा अनि जन्म भयो येशू मसीहको। अनि उहाँमाथि जसले विश्वास गर्छ त्यसले अनन्त जीवन प्राप्त गर्दछ। तर त्यो अनन्त जीवन चुङ्गिने होइन, काटिने होइन, कसैले खोस्न सक्ने होइन, तर सधैँभरि अनन्त अनन्तसम्म रहिरहन्छ। त्यो अनन्त जीवन यस्तो हो, कसैले चोरेर लाने, श्राप्ने, ठग्ने प्रकारको हुँदैन, टुट्ने हुँदैन, तर सधैँभरि रहिरहन्छ। कोसँगको सम्बन्ध? परमेश्वरसँगको सम्बन्ध। त्यस कारणले यहाँहरूलाई म यो अवगत गराउन चाहन्छु कि 2025 साल अनि बितिसक्दा आज अनि डिसेम्बरको महिना आएको छ। यो चिसो महिना सँगसँगै यो येशू ख्रीष्टको मौसम हो, यो समय हो कि जतिले उहाँलाई विश्वास गर्नेछ त्यो अनन्त जीवन प्राप्त गर्नेछ। अनि त्यो अनन्त जीवनमा कहिले पनि मृत्यु छैन, त्यहाँ दुःख र कष्ट र पीडा छैन, त्यहाँ आशिष छ, अनुग्रह छ। त्यसको लागि यहाँहरूलाई यो बडा दिनको अवसरमा यहाँ छर छिमेकीमा त्यो शान्तिको सन्देश, त्यो उद्धार र मुक्तिको सन्देश बाँड्नको निम्ति हामी यस ठाउँमा आएका छौँ, यस बिर्नी गाउँमा, यस गाउँमा, ताकि यो गाउँका मानिसहरूले अनि सुन्न सकुन् र बुझ्न सकुन् उहाँको बारेमा र उहाँहरूको जीवनमा पनि प्रशस्त मात्राको आशिष र उन्नति र प्रगति रहेको होस्। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ यस समय। हामी सबैजना मिलेर।